बाँच्न चाहन्थ्यो, गुहार गुहार भनेछ, बिचरा रोएछ। त्यो ट्रक चालकको अन्तिम क्रन्दन कसैले सुनेनन्। ट्रकमा बन्द गरेर अनि सलाई कोरेर पेट्रोल छरेर आगो लगाएर मान्छे मार्ने, योभन्दा आतङ्ककारी कृत्य के हुन्छ? आतङ्क फैलाउने, यहाँ नागरिकलाई फेरि मार्ने, रगतको खोलो बगाउने, यो देशलाई डिभाइड गराउने अनि धर्म जाति भाषाको बिचमा the clash of civilization and remaking of old अर्डरको मर्म अनुसार लडाउने भिडाउने, यो हुनै सक्दैन। ती मान्छेले स्पोन्टेनियस गरे। यो कुरो प्रहरीले प्रतिवेदन बनाउने हो, हामी प्रहरी होइनौँ। हामी त अपसोच छ, दुःख छ, कोही पनि गिरफ्तार हुनु हुँदैन, कसैको पनि हत्या हुनु हुँदैन, हिंसा हुनु हुँदैन। हेर्नु त, एक खालको राजनीतिक महत्त्वाकांक्षा र अधैर्यताले, उदण्डताले गर्दा आज एकजना मान्छेको ज्यान गयो, ट्रक जल्यो। राजालाई नागरिकको रूपमा उहाँले गरेका मुभहरूको आलोचना नगरौँ, उहाँ सम्मानित व्यक्ति। मैले भनिहालेँ, भोलि भू राजनीतिक परिस्थितिले तय गर्यो भने ठुला दलहरू एमाले, काङ्ग्रेस सहितका सम्पूर्ण दलहरूको राष्ट्रिय सहमतिको आधारमा उहाँलाई स्पेस दिने कुरा हुनसक्छ, it may possible. तर अहिले अब यो ज्ञानबहादुर शाहीहरू, ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउ त ल्याउन सकेका छैनन्, अर्काले ल्याएको स्याउमा आफू हिरो बनिरहेछन् फोटो खिचेर। अनि दुर्गा प्रसाईले ल्याइदिन्छ, फलानाले ल्याइदिन्छ भनेको कुरोको भिडियो हेर्दा पूर्व राजालाई राति हाँस्नको लागि मुन्द्रेको कमेडी क्लब नै हेर्नु पर्दैन रे।
अहिलेका राजा चाहिँ काठमाडौँको त्रिपुरेश्वरको अस्पतालमा नै जन्मिनु भएको रहेछ। त्यसरी पनि नजिक भएको हो कि यो भित्र केही रहस्य छ?
अब यसमा दुई खालका अनर्गल अतिवादी तर्कहरूले अहिले वितण्डा मचाइरहेको छ। एउटा तर्क, पूर्व राजाले पुरै नेपाललाई भुटान बनाउने गरी नेपालको सार्वभौम सत्ता, खास गरी राष्ट्रिय सुरक्षा र नेपालको सार्वभौम सत्ता नै दिल्लीको पाउमा सुम्पिने गरी मोदीको चाकडी गरेर नेपालमा तन्त्र फर्काउनको लागि, आफ्नो गुमेको शासन सत्ता फर्काउनको लागि भुटान मार्फत चाकडी पुर्याउन त्यहाँ गएको भन्ने अफवाह फैलिएको छ। I don't think so, मलाई त्यस्तो लाग्दैन। उहाँ नागरिक, एउटा सम्मानित नागरिकको हिसाबले उहाँ युरोप जान सक्नुहुन्छ, अमेरिका जान सक्नुहुन्छ, चाइना जान सक्नुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ। उहाँ त्यही प्रयोजन राजा फर्काउने नै कुरा थियो भने त उहाँले भारतको दिल्ली दरबारमै जानुहुन्थ्यो त, त्यहाँ किन जानुभयो? हो, तपाईँले भने जस्तो उहाँको सहपाठी हुनुहुँदो रहेछ त्यहाँको राजा, भेट्न जानुभयो, पूर्व राजा भनौँ न, त्यहाँको एक्स किङ, उहाँको कलेजको कलिग्स हुनाले, स्कुल जीवनको साथी हुनाले उहाँ भेट्न जानुभयो। यसलाई एकदम उछलकुद गर्नु पनि जरुरी छैन। अर्को कुरो पारिवारिक हो, अर्को कुरो ए अब राजतन्त्र नै भुटान मार्फत भारतले ल्याइदिने हो आदि इत्यादि भनेर जो एक खालको मिठाई बाँड्ने कुरा छ, त्यसमा पनि अतिवाद छ।
भनेपछि पारिवारिक भेटघाट जस्तो मात्रै हो।
नेपालको भू राजनीतिक अवस्था
नरेन्द्र मोदीले पनि त्यसलाई अलिकति सङ्केत गरेको देखिन्छ।
अनि नरेन्द्र मोदीले ल्याइदिने तन्त्र कस्तो हुन्छ? नेपालको भू राजनीतिक अवस्थाले नेपालको राजनीतिक शक्ति केन्द्रहरूको स्ट्याटस निर्धारण गर्छ। त्यसैले द मनसुनका लेखक रबर्ट डी कप्लानले भन्छ नि, भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन। जस्तो Democratic People's Republic of Korea, DPRK कोरियामा कस्तो सिस्टम राख्ने भन्ने कुरो, जुछे विचारधारा राख्ने भन्ने कुरो त्यहीँको जनताले निर्धारण गरे। न त्यो चिनको जस्तो जनवादी मोडल हो, न सोभियत, तत्कालीन सोभियत रुसको जस्तो त्यो समाजवादी मोडल हो, जुछे विचारधारा हो नि त। त्यसैले मैले भन्न खोजेको नेपालमा कस्तो सिस्टम चाहिन्छ, फर्स्ट नेसन फर्स्ट हो, देश प्रमुख कुरा। भोलि भू राजनीतिक आवश्यकताले सृजना गर्यो भने राष्ट्रिय सहमतिको आधारमा, दलीय सहमतिको आधारमा, सर्वदलीय सहमतिको आधारमा देशभन्दा ठुलो कुनै तन्त्र हुँदैन। त्यसकारण देश बचाउनु पर्यो भने त्यो बोल्ड निर्णय भयो भने आश्चर्य मान्नु पर्दैन। तर विदेशीहरूले ल्याइदिने फलानाको नेतृत्वमा एउटा हाउडे आउँछ, अर्को फन्टुस आउँछ, यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने ल्याइदिन्छन् भनेर तपाईँहरू आश गर्नुहुन्छ भने यो चाहिँ के हुन्छ भने बिरबलको खिचडी न कहिले पाक्छ, न त खिर्राको बोटमा जाइफल फल्छ, न त अडिरको बोटमा नासपाती नै फल्छ। सानो कुरा हो, मान्छेको ज्यान गएको छ, त्यो भड्किएको मृत आत्मा ज्यान गएपछि त उसको आत्मा प्रेत भएर भड्किन्छ। त्यो दुर्गा प्रसाईजीको शिरमाथि मडराउन सक्छ त्यो आत्मा, त्यसले कति हानि पुर्याउला, कति रोएको होला त्यो आत्मा। बाँच्न चाहन्थ्यो, गुहार गुहार भनेछ, बिचरा रोएछ। त्यो ट्रक चालकको अन्तिम क्रन्दन कसैले सुनेनन्। ट्रकमा बन्द गरेर अनि सलाई कोरेर पेट्रोल छरेर आगो लगाएर मान्छे मार्ने, योभन्दा आतङ्ककारी कृत्य के हुन्छ? यो गम्भीर घटना हो, यो घटनालाई गम्भीर रूपमा लिनुपर्छ। प्रधानमन्त्रीज्यूलाई गोली हान्ने आदेश आइसकेको छ। यो शक्तिको स्रोत के हो?
सम्माननीय प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्री जोसुकै होस् न, संस्थाको कदर गर्नुपर्छ। गोली नै हान्छु भने हेर्नु त कति धेरै लोकतन्त्र छ यहाँ, यत्रो भन्दा पनि प्रचण्डले भए त के पो गरिसक्थे यति भनेको बेला। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यहाँ अराजकता हिंसा होइन, बुद्धको शान्ति मार्ग हुनुपर्छ।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्दैछौँ र यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
Thank you so much, धन्यवाद।
हजुर, यति बेला सर झापामा एउटा दुःखद घटना घट्यो। एउटा त्यहाँ आन्दोलन हुँदै गर्दाखेरि चाहिँ एउटा ट्रक जल्यो र ती ट्रकका चालकको मृत्यु भयो भन्ने कुराहरू आइरहेको छ भने दुर्गा प्रसाईले पनि युवा सङ्घका केटाहरूले चाहिँ त्यहाँ ट्रक जलाएको हो भन्ने आरोप प्रत्यारोप लगाइरहेको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ सर?
सर्वप्रथम त यो आरोप प्रत्यारोपमा जानुभन्दा पहिला त्यहाँ ट्रक चालक जो हुनुहुन्थ्यो, अहिले दसैँको मुखमा यति अशुभ समाचार रातोपाटी लगायतका मिडियाहरूबाट हामीले पढ्दा र त्यसको विषयमा मैले प्रहरीको निकायमा एकजना एआइजी साहबलाई फोन गर्दा त्यो कुरा सत्य पुष्टि भएको छ र मृतकजनप्रति हार्दिक श्रद्धा सुमन, अलविदा अलविदा अलविदा, उहाँलाई हार्दिक श्रद्धाञ्जली र जो गहिरो शोकको तलाउमा डुबेको छ उहाँको परिवार, इष्टमित्र, आफन्तजन, उनीहरूलाई यो दसैँको बेलामा गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। र जहाँसम्म ट्रक जलेको विषय छ, यो सर्वविदितै छ, यसमा तर्कले काम गर्दैन, किनभने त्यसमा त्यो ट्रक जलाउन प्रयोग भएका, आगजनीमा प्रयोग भएका, त्यो घटनामा प्रत्यक्ष रूपमा जोडिएका केही मान्छेहरूलाई राज्यले गिरफ्तार गरेर अनुसन्धान गरिरहेको छ र उनीहरूको सम्भवतः प्रहरीले बयान पनि लिइसकेका छ, उनीहरूमाथि मुद्दाको प्रक्रिया पनि होला। र आज जुन ढङ्गले एउटा ट्रक जलेको छ त्यो त एउटा सङ्केत
भारतीय नम्बर प्लेटको भारतीय चालक हो त्यो, होइन?
हो, चाहे जहाँसुकैको जलोस् न, त्यो त तपाईँको झन् यो नेपाल र भारतको बिचको मैत्री सम्बन्धलाई खलल पुर्याउने एउटा कुचेष्टा पनि हो। भारतसँग हाम्रा अनगिन्ती लफडाहरू छन्, कूटनीतिक लफडा, त्यसलाई कूटनीतिक तरिकाले हल गर्छ। तर भारतीय नागरिकसँग हाम्रो के को दुश्मनी? हामीले भारतीय देख्ने बित्तिकै तपाईँ हतारिनु भयो क्या, म भन्दैछु।
दुर्गा प्रसाईको नेतृत्वमा, दुर्गा प्रसाईकै निर्देशनमा सर यो जुन आन्दोलन भएको हो भन्ने भयो, होइन?
तपाईँ एक्साइटेड किन हुनुहुन्छ? जवाब सुन्ने धैर्यता राख्नु न। कुरा के हो भने अब दुर्गा प्रसाईजीले आफू गिरफ्तार हुनुभन्दा केही अगाडि हेर, छोएर त हेर देशभरि आगो बल्छ, छोएर त हेर देखाउ हिम्मत छ कसैको, देशमा आगो बल्छ, यहाँ विभिन्न रगतको खोलो बग्न सक्छ भन्नुभएको थियो। आखिर आगो पनि बल्यो। उहाँले बोलेका भिडियोहरू पहिले बोलेका छन् र उहाँले अब यसो गाइर गएर सुनिए अनुसार उहाँ जब साइबर क्राइमको उहाँमाथि केस पर्यो, एकजना महिला चेली उहाँले ममाथि ज्यादती भयो भनेर चरित्र हत्याको आरोप लगाउँदै साइबर क्राइम हाल्नुभयो। अदालतको पक्राउ पुर्जी जारी भएपछि पनि 3-4 दिन होल्ड भयो। त्यो अवधिमा मैले सुनेसम्म है, अब कुनै सूत्रबाट सुनेसम्म त्यो जो हिरासतमा हुनुहुन्छ उहाँहरूले बयान चाहिँ के दिनुभएको छ अरे भने, अब हामीलाई प्रष्ट निर्देशन आयो, निर्देशन आएपछि हामीले जलाइदिया हौँ भन्ने कुरा आएको छ अरे। के भनिएको थियो अरे भने ती जो पक्राउ परेकाहरूले भनेअनुसार यदि दुर्गा प्रसाईजी पक्राउ पर्नु हो भने गएर जलाइदिनु भने रहेछ, उहाँकै तहबाट आएको निर्देशन भन्ने कुरा आछ। अब यो कति साँचो हो होइन मलाई थाहा छैन, सुन्नुहोस्।
होइन, दुर्गा प्रसाईले पक्राउ पर्ने बेलामा जुन कुरा अभिव्यक्ति दिनुभयो नि, त्यो कुराको फाइदा लिनको लागि अब विपक्षी शक्तिहरूले गराएको पनि त हुन सक्ला नि।
अनि तपाईँ प्रवक्तै जस्तो बनेर किन आउनुहुन्छ यार? प्रश्न गर्दाखेरि न्युट्रालिटी कायम गर्नुहोस् के। तपाईँले बढी जान्ने सुन्ने दुर्गा प्रसाईले
त्यो सम्भावना चाहिँ देखिन्छ कि देखिँदैन सर?
नबनाएको कुरो तपाईँले गरेर उहाँलाई सेफ जोनमा राख्नुपर्ने तपाईँले ठेक्का लिनुभएको छ कि? नम्बर 1। नम्बर 2 कुरा के छ भने यो जहाँसम्म युवा सङ्घको कुरा छ, अब प्रष्ट रूपमा उहाँको कार्य समितिमा रहेका, उहाँको कमिटीमा रहेका एकजना लिम्बू र अर्को को पक्राउ परेको छ र अरू थप पक्राउ पर्दैछन् भने कसरी उनीहरू युवा सङ्घ हुन्छन्? त्यो हुँदै नभएको अतिरञ्जित कुरा गरेर मान्छेलाई दिमाग भ्रममा पारिदिने, उही म हिरासतमा थिएँ नभए 6 ट्रक चामल लैदिन्थेँ भने जस्तो कुरा। ऊ उहाँ एउटा एम तमुले अहिले 4 लाख रुपियाँ घोषणा गर्नु हो त अहिले आज आएर, जबकि दुर्गा प्रसाईजी छुटेकै 4 दिन भइसक्यो। एम तमुले चाहिँ बाढी पीडित, रोसीका बाढी पीडित आजै 4 लाख घोषणा गर्ने, अनि अहिले पनि हेम थापा दाईहरूले पठाइरहनु भएको छ, हामीले अहिले पनि सहयोग गरिरहेको छौँ, उहाँलाई केले रोक्यो? यस्ता फन्टुस तर्क गरेर हुँदैन। र जहाँसम्म मलाई लाग्छ यो विषयमा मलाई केही पनि थाहा छैन भन्न पनि सुहाउँदैन, तर कुरा चाहिँ के आयो भने जुन ढङ्गको राजनीतिक ओरिएन्टेसन हुन्छ काम त्यही अनुसार हुन्छ। जस्तो नछोड्नु, अगाडि बढ्नु, यो गर्नु, मलाई गिरफ्तारी भयो भने यो गर्नु, अब यो हुन्छ। प्रधानमन्त्रीलाई गोली हान्ने आदेश उहाँले दिइसक्नुभयो त। अस्ति उहाँ छुटेर आउने बित्तिकै प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री भने त एउटा संस्था हो, व्यक्ति मात्रै होइन। अब विडम्बना र हास्यास्पद कुरा के छ भने आज फणिन्द्र नेपालले लेख्नु भएको छ कि चिथरिङ भन्ने शब्द महाकवि लक्ष्मीप्रसाद देवकोटाले विश्वप्रसिद्ध तास्कन्द सम्मेलनमा प्रयोग गर्नुभएको थियो र त्यो अक्सफोर्ड डिक्सनरीमै चित्रित भयो। प्रधानमन्त्रीसँग आज एमफिल पिएचडीहरूले पनि अङ्ग्रेजीमा बहस गर्न सक्दैनन्। केही नहेरिकन उहाँले फरर संयुक्त राष्ट्रसङ्घको महासभामा कसरी बोल्नुभयो, कुनै फुटनोट नहेरिकन, अङ्ग्रेजी कति राम्रो छ। अब दुर्गा प्रसाई जस्तो आफ्नो नाम पनि उहाँले let me introduce myself, this is me Durga Prasai भन्न जान्नुहुन्न। त्यत्तिको मान्छे अङ्ग्रेजीमा आफ्नो नाम लेख्न सक्नुहुन्छ कि हुन्न? उहाँले प्रधानमन्त्रीको अङ्ग्रेजीमाथि प्रश्न उठाउने भन्ने बित्तिकै योभन्दा ठुलो 21औं शताब्दीको जोक्स केही हुन्छ? जबकि प्रधानमन्त्रीज्यू अङ्ग्रेजीको लागि महारत हासिल गरेको भनेर विद्वानहरूले स्वीकार्छन्। उहाँले संयुक्त राष्ट्रसङ्घमा दिएको की नोट स्पिच नै हेर्न कति महत्त्वपूर्ण छ, कस्तो स्पोन्टेनियस छ, कति धारा प्रवाह छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीलाई गोली हान्ने जुन उहाँले शङ्खघोष गर्नुभएको छ त्यो मान्छेले के चाहेको हो त? उहाँको कार्यकर्ता कस्ता हुन्छन् भने पुरै युद्धकालीन माओवादी जस्तो, उहाँ पनि माओवादी ब्याकग्राउन्डको मान्छे। त्यस कारणले गर्दाखेरि एकदमै उग्र र अत्यन्तै तातो मिजाजका र हिंसामा ओर्लिहाल्ने, विरोध भयो कि कालो मोसो दलिदिइहाल्ने, हाम्रो पूर्व डिएसपीलाई पनि दलियो नि त, त्यस्तो व्यक्तिको नेतृत्वमा कमान्डमा रहेका मान्छेहरूले ट्रकमा आगजनी गरेका हुन् भन्ने कुरो त पुष्टि नै भइसक्यो यसमा।
अब यो पुष्टि त भइसक्यो, मानौ यहाँले भन्नुभयो पुष्टि होला पनि, तर अब कस्तो प्रकारको कारवाही होला पुष्टि भएको खण्डमा,
अब यस्तो सवाल त्यो दुर्गा प्रसाईजीले प्रत्यक्ष निर्देशन दिनुभएको छ वा उहाँको मान्छेले दिएको छ, त्यो कुरो प्रहरीको हो अथवा ती मान्छेले स्पोन्टेनियस गरे, यो कुरो प्रहरीले प्रतिवेदन बनाउने हो।
के कारवाही हुन्छ?
हामी प्रहरी होइनौँ, हामी त अपसोच छ, दुःख छ, कोही पनि गिरफ्तार हुनु हुँदैन, कसैको पनि हत्या हुनु हुँदैन, हिंसा हुनु हुँदैन। हेर्नु त, एक खालको राजनीतिक महत्त्वाकांक्षा र अधैर्यताले, उदण्डताले गर्दा आज एकजना मान्छेको ज्यान गयो, ट्रक जल्यो, सानो कुरा हो, मान्छेको ज्यान गएको छ। त्यो भड्किएको मृत आत्मा, ज्यान गएपछि त उसको आत्मा प्रेत भएर भड्किन्छ। त्यो दुर्गा प्रसाईजीको शिरमाथि मडराउन सक्छ त्यो आत्मा, त्यसले कति हानि पुर्याउला, कति रोएको होला त्यो आत्मा। बाँच्न चाहन्थ्यो, गुहार गुहार भनेछ, बिचरा रोएछ। त्यो ट्रक चालकको अन्तिम क्रन्दन कसैले सुनेनन्। ट्रकमा बन्द गरेर अनि सलाई कोरेर पेट्रोल छरेर आगो लगाएर मान्छे मार्ने, योभन्दा आतङ्ककारी कृत्य के हुन्छ? यो त अल कायदाले गर्ने भन्दा पनि ज्यादती हो। त्यस कारणले गर्दा यो गम्भीर घटना हो, यो घटनालाई गम्भीर रूपमा लिनुपर्छ। प्रधानमन्त्रीज्यूलाई गोली हान्ने आदेश आइसकेको छ। यो शक्तिको स्रोत के हो? सम्माननीय प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्री जोसुकै होस् न, संस्थाको कदर गर्नुपर्छ। गोली नै हान्छु भने हेर्नु त कति धेरै लोकतन्त्र छ यहाँ, यत्रो भन्दा पनि प्रचण्डले भए त के पो गरिसक्थे यति भनेको बेला। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यहाँ अराजकता हिंसा होइन, बुद्धको शान्ति मार्ग हुनुपर्छ। विरोधीहरूलाई पनि उहाँले स्पेस दिनुभएको छ, यो उहाँको उदारता हो।
यति बेला सर अब हाम्रो देशमा राजावादीहरू भनौँ र पूर्व राजा ज्ञानेन्द्र पनि यति बेला यो सलबलाइरहेको अवस्था छ। यति बेला भुटानमा जसरी हाम्रा पूर्व राजा ज्ञानेन्द्र पुग्नुभयो र त्यहाँ एक प्रकारको भेट भयो, त्यहाँ जसरी पूर्व त्यहाँका अब भुटानका पूर्व राजासँग सहपाठी पनि हुनुहुँदो रहेछ उहाँहरू, सँगै क्लासमेट पनि, र अहिलेका राजा चाहिँ काठमाडौँको जुन चाहिँ त्रिपुरेश्वरको अस्पतालमा नै जन्मिएको भनेर पनि जन्मिनु भएको रहेछ। त्यसरी पनि नजिक भएको हो कि यो भित्र केही रहस्य छ?
अब यसमा दुई खालका अनर्गल अतिवादी तर्कहरूले अहिले वितण्डा मचाइरहेको छ। एउटा तर्क, पूर्व राजाले पुरै नेपाललाई भुटान बनाउने गरी नेपालको सार्वभौम सत्ता, खास गरी राष्ट्रिय सुरक्षा र नेपालको सार्वभौम सत्ता नै दिल्लीको पाउमा सुम्पिने गरी मोदीको चाकडी गरेर नेपालमा तन्त्र फर्काउनको लागि आफ्नो गुमेको शासन सत्ता फर्काउनको लागि भुटान मार्फत चाकडी पुर्याउन त्यहाँ गएको भन्ने अफवाह फैलिएको छ। I don't think so, मलाई त्यस्तो लाग्दैन। उहाँ नागरिक, एउटा सम्मानित नागरिकको हिसाबले उहाँ युरोप जान सक्नुहुन्छ, अमेरिका जान सक्नुहुन्छ, चाइना जान सक्नुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ। उहाँ त्यही प्रयोजन राजा फर्काउने नै कुरा थियो भने त उहाँले भारतको दिल्ली दरबारमै जानुहुन्थ्यो त, त्यहाँ किन जानुभयो? हो तपाईँले भने जस्तो उहाँको सहपाठी हुनुहुँदो रहेछ त्यहाँको राजा, भेट्न जानुभयो, पूर्व राजा भनौँ त्यहाँको एक्स किङ, उहाँको कलेजको कलिग्स हुनाले, स्कुल जीवनको साथी हुनाले उहाँ भेट्न जानुभयो। यसलाई एकदम उछलकुद गर्नु पनि जरुरी छैन। अर्को कुरो पारिवारिक हो, अर्को कुरो ए अब राजतन्त्र नै भुटान मार्फत भारतले ल्याइदिने हो आदि इत्यादि भनेर जो एक खालको मिठाई बाँड्ने कुरा छ त्यसमा पनि अतिवाद छ।
भनेपछि पारिवारिक भेटघाट जस्तो मात्रै हो।
नेपालको भू राजनीतिक अवस्था
नरेन्द्र मोदीले पनि त्यसलाई अलिकति सङ्केत गरेको देखिन्छ।
अनि नरेन्द्र मोदीले ल्याइदिने तन्त्र कस्तो हुन्छ? नेपालको भू राजनीतिक अवस्थाले नेपालको राजनीतिक शक्ति केन्द्रहरूको स्ट्याटस निर्धारण गर्छ। त्यसैले द मनसुनका लेखक रबर्ट डी कप्लानले भन्छ नि, भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन। जस्तो Democratic People's Republic of Korea, DPRK कोरियामा कस्तो सिस्टम राख्ने भन्ने कुरो, जुछे विचारधारा राख्ने भन्ने कुरो त्यहीँको जनताले निर्धारण गरे। न त्यो चिनको जस्तो जनवादी मोडल हो, न सोभियत, तत्कालीन सोभियत रुसको जस्तो त्यो समाजवादी मोडल हो, जुछे विचारधारा हो नि त। त्यसैले मैले भन्न खोजेको नेपालमा कस्तो सिस्टम चाहिन्छ, फर्स्ट नेसन फर्स्ट हो, देश प्रमुख कुरा। भोलि भू राजनीतिक आवश्यकताले सृजना गर्यो भने राष्ट्रिय सहमतिको आधारमा, दलीय सहमतिको आधारमा, सर्वदलीय सहमतिको आधारमा देशभन्दा ठुलो कुनै तन्त्र हुँदैन। त्यसकारण देश बचाउनु पर्यो भने त्यो बोल्ड निर्णय भयो भने आश्चर्य मान्नु पर्दैन। तर विदेशीहरूले ल्याइदिने फलानाको नेतृत्वमा एउटा हाउडे आउँछ, अर्को फन्टुस आउँछ, यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने दुर्गा प्रसाईले ल्याइदिन्छन् भनेर तपाईँहरू आश गर्नुहुन्छ भने यो चाहिँ के हुन्छ भने बिरबलको खिचडी न कहिले पाक्छ, न त खिर्राको बोटमा जाइफल फल्छ, न त अडिरको बोटमा नासपाती नै फल्छ। एउटा कुरा ख्याल गर्नुहोला, जो मान्छेले यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ भन्छ, जसले गिरिबन्धुको 8.5 बिघा जग्गा कब्जा गरेर हस्पिटल बनाउँछ, जो फ्याङ्लो झोला बोकेर तल भात खानको लागि आएको मान्छेसँग आज उसैको भाषामा 5000 करोडको सम्पत्ति छ। अनि जो मान्छे एक हिसाबले भन्नुपर्दा हिंसा हत्यालाई स्पोन्सर गर्छ, नेपालमा आतङ्क फैलाउने कुरा गर्छ, अब त्यो मान्छे ऊ त अर्कै तन्त्र ल्याउनेमा छ। मैले सुनेको श्री 5 महाराज धीराज दुर्गा वीरविक्रम प्रसाई बन्ने रे। अब एउटा तस्बिर पनि लगाएको रहेछ, पेन्टरले बनाइदिएको छ अरे, मैले सुनेको होइन।
होइन, यो उहाँले त भन्नुभएको छ यो त यो
राजतन्त्र उनले सुन्नु सुन्नु, उनले एउटै कुरो भन्छन्, नेपालमा गणतन्त्र फ्याँक्ने राजा ल्याउने भन्छ।
1 अर्ब खर्च गर्छु भन्नुहुन्छ।
तर खर्च एक कप चियाको पैसा तिर्दैनन्, लोभीको भाँडो उभिन्नु।
1 अर्ब खर्च गर्दा पनि सम्भावना त नहोला राजतन्त्र आउनलाई, तर उहाँको खर्च चाहिँ 1 करोड सकिने हो नि त, होइन?
तेरि त म सुन्नु न, म पनि एक खर्ब खर्च गरेर समाजवाद ल्याउँछु, पत्याउनुहुन्छ? यस्ता हाउडे कुराहरू सुन्नु भएन। अनि अर्को
भनेपछि सर नि यो गणतन्त्र ल्याउनलाई नागरिकले
सुन्नु न, मेरो कुरो सुन्नु। अर्को कुरो के हो भने जो मान्छेले आफैलाई राजतन्त्र रे त्यो चाहिँ दुर्गातन्त्र भनेर भनिरहेछ, त्यहाँ त पूर्व राजा अहिले सबभन्दा बढी आक्रोशित राजा कोहीसँग हुनुहुन्छ भने प्रसाईसँग। किनभने अब मै बन्छु राष्ट्रपति, मै बन्छु प्रधानमन्त्री, मै बन्छु राजा, मै बन्छु भनेर हिँडेपछि दरबारियाहरूको विशेषता के हुन्छ भने उनीहरूले चरम चाकडीबाज खोज्छन्। तपाईँलाई एउटा कुरा मैले भन्नुपर्छ, मिडनाइट चिल्ड्रेन र सटानिक भर्सेसको लेखक सलमान रुश्दीको एउटा भनाइ छ, अघोर तानाशाह, कठोर तानाशाह, जस्तो कि तपाईँलाई थाहा छ इदी अमिन जस्तै, उनीहरूको हृदयमा माया, दया, करुणा, प्रेम, सद्भाव हुँदैन। तपाईँले यो कुरा ख्याल गर्नुहोला। आज देश बाढीमा डुबेको छ, तर मिस्टर प्रसाई ठुला गफ गर्नुहुन्छ। मैले अहिलेसम्म गरिब दुखी रोगी असहायको लागि 30 लाख रुपियाँ आफ्नो जग्गा बेचेर तपाईँको दान गरेको छु। यो मेरो सेल्फ एडभर्टिजमेन्ट होइन, तर दुर्गा प्रसाईले गरिब दुखीको लागि कति दान गरे त अहिलेसम्म? यत्रो बाढीमा उनी किन बोल्दैन? अनि फजुल कुरा गरेर यसो उसो भनेर भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई र राजाको कुनै पनि सम्बन्ध छैन। राजालाई पछुतो छ दुर्गा प्रसाईकोमा गएर दियो बालेकोमा, सम्भवतः त्यो धेरै अगाडि गइसक्यो परिस्थिति।
अब सघाउँ है, छोरो बनाऊ है ल।
यति बेला सर हामी अन्तिममा आउनेछौँ, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि?
म के भन्छु भने राजालाई नागरिकको रूपमा उहाँले गरेका मुभहरूको आलोचना नगरौँ। उहाँ सम्मानित व्यक्ति, मैले भनिहालेँ, भोलि भू राजनीतिक परिस्थितिले तय गर्यो भने ठुला दलहरू एमाले, काङ्ग्रेस सहितका सम्पूर्ण दलहरूको राष्ट्रिय सहमतिको आधारमा उहाँलाई स्पेस दिने कुरा हुनसक्छ, it may possible. तर अहिले अब यो ज्ञानबहादुर शाहीहरू, ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउ त ल्याउन सकेका छैनन्, अर्काले ल्याएको स्याउमा आफू हिरो बनिरहेछन् फोटो खिचेर। अनि दुर्गा प्रसाईले ल्याइदिन्छ, फलानाले ल्याइदिन्छ भनेको कुरोको भिडियो हेर्दा पूर्व राजालाई राति हाँस्नको लागि मुन्द्रेको कमेडी क्लब नै हेर्नु पर्दैन रे, त्यही भिडियो काफी छ। यस्ता वाहियात फटिचर कुरा गर्न हुँदैन। हामी सन्तुलित ढङ्गले जानुपर्छ। राजनीति भनेको मानवतासहित हुनुपर्छ, जहाँ माया छ, प्रेम छ, करुणा छ, विश्वास छ। या अलकायदाको जस्तो आतङ्क फैलाउने, यहाँ नागरिकलाई फेरि मार्ने, रगतको खोलो बगाउने, यो देशलाई डिभाइड गराउने अनि धर्म जाति भाषाको बिचमा the clash of civilization and remaking of old अर्डरको मर्म अनुसार लडाउने भिडाउने यो हुनै सक्दैन। शान्ति शान्ति फेरि पनि शान्ति। दसैँको सबैलाई शुभकामना।
हस्, धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे।